यो कथा एउटा सानो गाउँको हो जहाँ एक राम नामको युवक बस्ने गर्थे। रामको परिवार धेरै गरिब थियो र उनको जीवन कठिनाइले भरिएको थियो। परिवारको आर्थिक अवस्था कमजोर भएको कारण उसले स्कुल जान सक्दैनथिए, तर उनलाई पढ्न र ठूलो मान्छे बन्ने असाध्यै चाहना थियो। गाउँमा एउटा पुरानो पुस्तकालय थियो जहाँ रामले धेरै जसो समय बिताउने गर्थे। दिनभर ऊ खेतमा काम गर्ने र राति पुस्तकालयमा गएर पढ्ने गर्थे। त्यो पुस्तकालय नै उसको विद्यालय थियो र त्यहाँ पुस्तकहरू नै उसका शिक्षक थिए। रामले विभिन्न विषयका पुस्तकहरू पढ्दै गए र त्यसले उसको ज्ञानको दायरा फराकिलो बनायो। उसलाई कहिलेकाहीँ लाग्थ्यो कि ऊ यसरी एक्लै पढेर जीवनमा केही गर्न सक्दैनन्, तर उसको भित्री आत्मामा रहेको आत्मविश्वासले उसलाई निराशा हुन दिएन। एक दिन गाउँमा एक प्रसिद्ध गुरु आए। गाउँलेहरूले रामको पढाइप्रतिको लगावबारे उनलाई बताए। गुरुले रामलाई भेट्न चाहनुभयो। जब उनले रामलाई भेटे, उनी रामको आँखा र बोलीबाट उसको आत्मविश्वास र परिश्रमप्रतिको लगाव सजिलै बुझ्न सक्थे। गुरुले रामलाई भने, तिमीमा अपार क्षमता छ। यदि तिमी आफ्नो आत्मविश्वासलाई कहिले कमजोर हुन दिँदैनौ भने तिमीले एक दिन ठूलो सफलता हासिल गर्नेछौ। गुरुको ती शब्दले रामको मनमा गहिरो प्रभाव पारे। उसले आफ्नो जीवनलाई पूर्ण रूपमा बदल्नका लागि यी शब्दहरूलाई आधार बनाए। अब ऊ अझै धेरै परिश्रमी भए। उसले खेतमा अझै धेरै काम गर्न थाले र रातमा पुस्तकालयमा अझै धेरै समय बिताउन थाले। तर यसपटक उसले मात्र अध्ययन गरेनन्, उसले आफ्नो भविष्यका लागि स्पष्ट योजना बनाउन थाले। केही समयपछि रामले गाउँबाट नजिकैको सहरमा एउटा सानो काम पाए। यो कामले उनलाई आफ्नो शिक्षा जारी राख्न आर्थिक सहयोग गर्यो, तर यो सानो आम्दानीले पनि उनलाई केही हदसम्म मात्रै सहयोग गर्न सक्थ्यो। त्यसैले उसले आफ्नो अध्ययनलाई निरन्तरता दिनको लागि अन्य कामहरू पनि गर्न थाले। उनले कडा परिश्रम गरे र जसोतसो आफ्नो उच्च शिक्षा पुरा गर्न सफल भए। उसको शिक्षा पूर्ण भएपछि उसले ठूलो सहरको एक प्रतिष्ठित विश्वविद्यालयमा छात्रवृत्ति पाए। विश्वविद्यालयमा पढ्न पाउँदा राम असाध्यै खुसी भए, तर यहाँ पनि उसले आफूसँग भएका चुनौतीहरूको सामना गर्नुपर्ने भयो। उसको वरिपरि रहेका विद्यार्थीहरू सम्पन्न परिवारका थिए र उनीहरूलाई कुनै पनि आर्थिक चिन्ता थिएन। तर रामले आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गरेर आफ्नो आत्मविश्वासलाई कहिले गुम्न दिएनन्। विश्वविद्यालयमा उसको प्रदर्शन निकै उत्कृष्ट थियो। रामले सबै विषयमा राम्रो अङ्क प्राप्त गरे र उसको नाम विश्वविद्यालयका उत्कृष्ट विद्यार्थीहरूको सूचीमा समावेश भयो। उसको लगनशीलता र आत्मविश्वासले विश्वविद्यालयका शिक्षकहरूलाई पनि प्रभावित गर्यो। उनीहरूले रामलाई विभिन्न अवसर प्रदान गरे, जसले गर्दा रामले आफ्नो क्षमता अझै विकसित गर्न पाए। शिक्षा पुरा गरेपछि रामले ठूलो कम्पनीमा जागिर पाए। त्यहाँ उसले निकै राम्रोसँग काम गरे र केही समयमै आफ्नो प्रतिभा र परिश्रमको आधारमा उच्च पदमा गए। तर रामको यात्रा यहीँ समाप्त भएन। उसको सधैँ एक ठूलो व्यापारी बन्ने सपना थियो।
त्यसैले केही वर्षपछि उसले आफ्नो जागिर छोडेर आफ्नै व्यवसाय सुरु गर्ने निर्णय गरे। रामले साना व्यवसायहरूबाट सुरु गरे। उसको व्यवसाय चलेन, तर उनले कहिले पनि हार मानेनन्। उसले दिनरात आफ्नो व्यवसायमा परिश्रम गरे र बिस्तारै उसको व्यवसाय सफल हुँदै गयो। केही वर्षभित्रै राम एउटा सफल उद्योगी बनेर आफ्नो गाउँ फर्किए। गाउँ फर्किएपछि रामले आफ्नो सम्पूर्ण जीवनको अनुभव गाउँलेहरूसँग बाँडे। उनले विशेष गरी गाउँका युवाहरूलाई प्रेरित गरे। उनले भने, जीवनमा केही ठूलो हासिल गर्नको लागि आत्मविश्वास र निरन्तर अभ्यास आवश्यक पर्छ, चाहे परिस्थिति कति नै कठिन किन नहोस्। हामीहरू कुनै पनि चुनौती पार गर्न सक्छौँ। रामको सफलताको कथा गाउँभरि फैलियो। गाउँका सबैले रामको साहस, आत्मविश्वास र परिश्रमको प्रशंसा गरे। रामको कथा गाउँका हरेक युवा पुस्ताहरूको लागि प्रेरणाको स्रोत बन्यो। उसले गाउँमा एउटा विद्यालय स्थापना गरे, जहाँ गरिब बालबालिकाहरूले निशुल्क शिक्षा पाउन थाले। रामको यस कदमले गाउँको शिक्षा स्तरलाई सुधार गर्यो र भविष्यका लागि सम्भावना खोल्यो। उसले गाउँमा विभिन्न सामाजिक सेवाहरूको पनि सुरुवात गरे, जसले गर्दा गाउँलेहरूको जीवनस्तर उकास्न सहयोग पुग्यो। यसरी रामको जीवनले प्रमाणित गर्यो कि कुनै पनि चुनौतीलाई पार गर्न आत्मविश्वास, दृढता र निरन्तर अभ्यास नै महत्त्वपूर्ण हुन्छ, चाहे जीवनमा कुनै पनि बाधा किन नहोस्। यदि हामीमा आत्मविश्वास छ भने हामीले निश्चित रूपमा सफलता प्राप्त गर्न सक्छौँ। हामीले यस कथाबाट यो सिक्न सकिन्छ कि हामीलाई सफल हुनको लागि सबैभन्दा पहिला आफूप्रति विश्वास वा आफ्नो आत्मविश्वास हुनुपर्छ। हामी कस्तो छौँ र हाम्रो अवस्था कस्तो छ यसले सफलतामा कुनै पनि असर पार्दैन। हामीले के गर्दैछौँ यसले हाम्रो सफलतामा प्रत्यक्ष असर पार्दछ र हाम्रो सफल जीवनको लागि हाम्रो पूर्व तयारी कस्तो छ यसले हामीलाई सफलता दिने गर्दछ। हामीले आत्मविश्वास, दृढता र मेहनतका साथमा अगाडि बढ्दै जानुपर्छ, तब मात्र हाम्रो सफलता हाम्रो सामु हुने गर्दछ। हामी आशा गर्दछौँ कि तपाईँले यस भिडियोबाट केही न केही सिक्नुभयो होला। यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यस्तै स्टोरीको साथमा फेरि भेटौँला। हस्त, धन्यवाद।